दुईजनाको पात्र म सुन्न चाहन्छु। कुरा बुझ्नुभयो नि? सुनिदिनुहोस् न सर, प्लिज यार, सुनिदिनुहोस् न। हामी जिल्ला
नगर्नु
ठिक छ,
तपाईँहरूलाई हामीले खराब देखेको छैनौँ। तपाईँहरूलाई हामीले सङ्गठनकै कार्यक्रम हेरेको छौँ। तपाईँहरू क्लियर हुनु पऱ्यो क्या। अहिले तपाईँ पाँचको कुरा लिएर आउनु भएन भने चाहिँ
कसरी पास भयो? मैले कहाँ पास भयो? तपाईँहरू 533 भन्ने केन्द्रबाट छुटाउने अनि हामीले पाँचको कुरो लिएर आउनु भन्ने त लाज लाग्दैन? म पाँचको कुरा लिएर आउनु तपाईँको अनुहार हेर्नु किन आउँथेँ म?
उहाँहरू बहिष्कार
बहिष्कार गरेर गयो कि के गरेर गयो, हामीलाई चाहिँ त्यो सुन्न छैन। हामीलाई एकबद्ध बनाउनुपर्छ भने हामी त्यो मूर्खे ढिटले हामी मङ्गोल राष्ट्रवाद आउनुपर्छ आउनुपर्छ भने आउनुपर्छ, तपाईँहरू छुट्टिनु हुँदैन भन्ने हाम्रो ऊ हो क्या।
एनी how एकबद्ध हुन्छ, एकबद्ध चाहियो हामी।
त्यसको लागि तपाईँहरू भन्नुहोस् न, हामी तुरन्त पाँच नेतालाई सुन्नु न, पाँच नेतालाई हामी जहाँ भने ठिक्राउँछौँ क्या, तर तपाईँहरू पनि आइदिनुहोस् क्या।
एनी how हामीले सबै आउनु पर्यो, सबैजना आउनु पर्यो क्या, सबैजना आउनु पर्यो।
तपाईँहरू भन्नुहोस्, हामी विज्ञप्ति पनि गरिदिन्छौँ, भन्दिनुहोस् कहिले कहिले आउनुहुन्छ ल भन्नुहोस्।
होइन, यो कार्यक्रम
ल हामी तपाईँहरूले हामीलाई टाइम दिनु, जहिले भए पनि हामीले बोलाउँछौँ, उयो गर्नु बोलाउनु, हामीले तयार छौँ।
ल तपाईँहरूको जिल्ला होइन, हाम्रो यो के अरे दुई एकातिर मेरो भयो, कुरो बुझ्नुभयो नि।
तयार छौँ। दुःख लागेको छ नि तपाईँले कस्तो लागिरहेछ? हामी मङ्गोल हो कि होइन भन्नु त तपाईँ किन
झन्डा बदली गरेर जाने
डक्टर गोपाल गुरुङको
झन्डा लिएर आउनुहोस्, त्यो झन्डाको पछि लाग्नुहोस्, त्यो झन्डाको पछि हामी कुनै पनि हालतै तारा पहिले भएको तारामा जाँदैनौँ।
त्यो होला, पनि हुन्छ नि
गल्ती होला, व्यक्तिको गल्ती होला कि, तर झन्डा बदली गर्ने पक्ष पनि हामी कुनै हालतै जाँदैनौँ। त्यो चाहिँ तपाईँहरू पनि बुझ्नुहोस्।
ठिकै छ, नजानुहोस्, तर तपाईँहरूले पनि क्लियर हुन्छ।
होइन, व्यक्तिको गल्ती होला भनिरहेको छु त, तर तपाईँहरूको झन्डाले के गरेको छ? गोपाल गुरुङले के गर्नुभएको छ? गोपाल गुरुङले कुनै झन्डाको बदली गर भनेको छैन होला। हामी झन्डा पनि यसो बहिनीहरूलाई झन्डै बदली गरेको पक्ष त हुनुहुन्न होला नि त।
अब ठिकै छ, उयो गर्नुहोस् होइन। छैन, हामी पनि छैनौँ, तर बहिनीले पनि भनिहाल्नु हामी नजाउँ,
हामीले सोचेर मात्रै भनौँ न, झन्डै अब एउटाले झन्डा परिवर्तन गर्यो भन्दैमा सबै त जान सक्दैन नि।
नजानु, हामी पनि जाने हामी पनि सेतो तारामा पनि जाँदैनौँ, पहेँलो तारामा पनि जाँदैनौँ।
पनि हामीले
हामी डाक्टर गोपाल गुरुङको सिद्धान्तमा जानेछौँ।
डाक्टर गोपाल गुरुङको सिद्धान्तमा जानुहुन्छ भने यही नारा हो, यही झन्डा हो,
किन हो? हामी पहिलो तारामा पनि जाँदैनौँ, सेतो तारामा पनि जाँदैनौँ। हामी डाक्टर गोपाल गुरुङको सिद्धान्तमा जानेछौँ क्या।
हामी चाहिँ डाक्टर गोपाल गुरुङको सिद्धान्तमा लागि
तपाईँ चाहे पहिलो तारामा जानुहोस्, चाहे सेतो तारामा जानुहोस्, तर हामी डाक्टर गोपाल गुरुङको सिद्धान्तमा जानेवाला छैनौँ।
बाध्यता होला नि त आफ्नो ठाउँमा त। हामीलाई त्यो सुन्नु छैन, हामीलाई त्यो सुन्नु छैन, हामीलाई एकता सुन्नु छ।
बाँधेर हुने होइन, तर त्यसको टाइम तपाईँहरूले हामीलाई दिनुहोस्।
तपाईँलाई हामी के गर्छौँ?
हामीलाई कति दुःख लागेको छ त्यो हामीलाई थाहा छ।
हामीलाई हाम्रो ल युवा सभा सुन्छनीले 533 चाहँदैन, हामीलाई केन्द्र स्तरको नेतालाई बोलाउन के गर्नु पर्छ त्यो भनिदिनुहोस्, हामी त्यो गर्छौँ।
यही झन्डा र यही खुकुरी भएको चाहिँ हामीसँग
मिलेर जाँदा त राम्रो हुन्छ नि त, किन दुई फेक हुन्छ यो जतिखेर?
दिदी, अस्ति कार्यक्रम सभाले गरेको कार्यक्रम के हो त? त्यो के हो त्यो कार्यक्रम?